नमस्कार आदरणीय दर्शक महानुभाव, आज हामीसँग झापा दमक स्थित दमक 3 को ढुकुरपानी माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत विद्यार्थी अनुप बस्नेत हुनुहुन्छ, जो बोन म्यारोका कारण पीडित रहनु भएको छ विगत 4 वर्षदेखि र उपचारका लागि उहाँ धाइरहनु भएको छ काठमाडौँमा। उहाँको समस्यासँग सम्बन्धित रहेर आज कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। हामी छोटो कुराकानी गर्नेछौँ। बोन म्यारोबाट विगत 4 वर्षदेखि पीडित रहेर उपचार गराइरहनु भएका झापा दमकका अनुप बस्नेत। अनुपजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ विगत 4 वर्षदेखि बोन म्यारोका कारण पीडित हुनुहुन्छ, काठमाडौँमा उपचार गराइरहनु भएको छ। कस्तो हुँदैछ तपाईँको उपचार?
मेरो उपचार ब्लड हाल्दै अब दबाई खाँदै छु। अब बोन म्यारो ट्रान्सप्लान्ट गर्न भनिएको छ।
कति जति खर्च भइसक्यो अहिलेसम्म तपाईँको उपचारका लागि, यो 4 वर्षसम्म उपचार गर्दा?
12-15 लाख खर्च भइसकेको छ अहिलेसम्म, 4 वर्षसम्म, 4 वर्षदेखि यता।
डाक्टरहरूले के भन्नुहुन्छ, तपाईँको यो बोन म्यारो पूर्ण रूपमा ठिक हुन सक्छ या सक्दैन, के भन्ने गर्नुभएको छ तपाईँको लागि?
मेरो लागि डाक्टरहरूले 20 लाख रुपियाँ ठिक पार्नु, उपचार हुन सक्छ, सम्भव छ भनिएको छ। 20 लाख रुपियाँ ठिक पार्नु पर्ने भएकाले म यहाँ आएको।
अहिले चाहिँ तपाईँ उपचार गर्नको लागि काठमाडौँ गइराख्नु भएको छ, प्रत्येक महिना जानुपर्छ या के छ, तपाईँ कसरी जानुहुन्छ त्यहाँ डाक्टरहरूसँग उपचारका लागि?
म महिना महिनामा जान्छु जान त, अनि दबाईहरू किन्नु पर्यो, ब्लड चढाउन। ब्लड चाहिँ 3-3 महिनामा चढाउनुपर्छ, 3 पोका 4 पोका, 2-2 महिना महिनामा जान्छु जान चाहिँ काठमाडौँ।
मासिक कति जति खर्च भइरहेको छ अहिलेसम्म?
मासिक 30-35 हजार, 30-35 हजारदेखि लगभग 40 हजारसम्म पुग्छ।
उपचारका क्रममा तपाईँले सहयोगको याचना पनि गर्नुभएको छ होइन? के भन्नुहुन्छ तपाईँको उपचारमा सहयोग गर्नको लागि तपाईँले ब्याङ्क खाता पनि खोल्नु भएको रहेछ। जति पनि दर्शकहरूले हेरिरहनु भएको छ अहिले, तपाईँको कुरा सुनिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँका लागि?
उहाँहरूको लागि सकेसम्म मेरो लागि सहयोग गरिदिनु होला। म पढ्न चाहन्छु, भर्खर 10 कक्षामा पढ्दैछु, अझै पढ्ने मन छ, इच्छा छ, घर परिवार राम्ररी हेर्ने इच्छा छ, त्यही भन्न चाहन्छु। अब सकेसम्म सबैले सहयोग गरिदिनु होला, नसके त के गर्नु, कसको पैसा, पैसा हुने जतिले सहयोग गरिदिनु होला। अब आर्थिक सहयोग गर्न नसके पनि मनले मेरो लागि निको होस् भनेर भनिदिनु होला, त्यति नै भन्न चाहन्छु।
तपाईँलाई उपचारका लागि खर्च लाग्ने 20 लाख उपलब्ध गराउनको लागि सहयोगको याचना गर्नुभएको छ। तपाईँको कुन ब्याङ्कमा खाता रहेको छ र कुन खाता नम्बरमा तपाईँलाई सहयोग गरियो भने चाहिँ उहाँले सहयोग गर्न चाहनेहरूले सहयोग पठाउन सक्नुहुन्छ?
मलाई सहयोग गर्न चाहनेहरूले सानिमा ब्याङ्कको खाता नम्बर 0020000530712 खाता नम्बरमा हालिदिन सक्नुहुनेछ।
काठमाडौँको कुन अस्पतालमा उपचार गरिराख्नु भएको छ तपाईँले?
काठमाडौँको सिभिल हस्पिटलमा उपचार गरिरहेको छु। डाक्टर विशेषले हेर्नुहुन्छ मलाई। ब्लड सम्बन्धी नेपालकै प्रथम व्यक्ति जान्ने विज्ञ हुनुहुन्छ उहाँ। उहाँले हेरिराख्नु भएको छ। अनि उहाँले चाहिँ इन्डिया जानु पर्दैन, यहीँ नेपालमै हुनसक्छ, यो सम्भव छ, तर पैसा चाहिँ निकै लाग्छ खर्च, अब खर्च गर्नु पर्यो, निको चाहिँ हुन्छ, सम्भव छ भनेर भन्नुभएको छ।
जस्तो घर परिवारको अवस्था के छ, कतिसम्म घर परिवारले उपलब्ध गराउन सक्छ तपाईँको उपचारका लागि, त्यस्तो केही होला नि होइन?
बाबा पनि हुनुहुन्न, घर परिवारमा के अरे सदस्यमा गार्जेन नै हुनु खस्नुभएको 5-6 वर्ष भइसक्यो। अनि त्यही आर्थिक अवस्था जुटाउन साह्रो परेको छ। अनि गार्जेन भनेकै आमाले अहिलेसम्म बनिबुतो गरेर उपचार गरिराख्नु भएको छ। अब यत्रो पैसा चाहिँ जुटाउन नसक्ने, उहाँले जुटाउन नसक्ने भएकाले मैले आफै पनि यो अरूलाई सोधखोज गरेर उयो सोधखोज गरेर गर्न खोजेको हुँ। कसैले सहयोग गर्न संस्थाहरू भए सहयोग गरिदिनुहुन्छ। अहिलेसम्म सहयोग गर्ने कुनै संस्थाले पनि सहयोग गरेको छैन। टिभीमा हेरेको अरूहरूलाई पनि यस्तो बिरामी भएर सहयोग गरेको भनेर आएपछि मलाई पनि सहयोग गरिदिनुहुन्छ होला भन्ने भावना भएकाले सहयोग गरिदिनुहुन्छ भन्ने भएकाले सहयोगको इच्छा माग चाहन्छु।
तपाईँको घरमा को को हुनुहुन्छ, कतिजना सदस्य हुनुहुन्छ अहिले?
मेरो घरमा दुईजना दाजुभाइ, एकजना आमा अनि दुईजना दाजु, एकजना आमा अनि म, जम्मा चारजना छौँ। एकजना माइलो दाइ विदेश हुनुहुन्छ कतारमा, जेठो दाइ यहीँ उलाबारी कपडा पसलमा काम गर्नुहुन्छ। माइलो दाइले महिनामा 20,000 कमाउनुहुन्छ अनि उहाँले त्यही खाएर आफूले खाएर बाँकी रहेको जम्मा पैसा 10-15 हजार हुन्छ, त्यो पठाएर अनि मम्मीले पनि यहाँ उयो वस्तु बाख्रा यसो पालेर मलाई उपचार गरिराख्नु भएको छ अहिलेसम्म। दाजुले घर खर्च, जेठो दाजुले घर खर्च चलाइराख्नु भएको छ। अब यहाँदेखि चाहिँ यत्रो 20 लाख निकाल्न नसक्ने अवस्था भएकाले सहयोगको अपिल चाहँदै म यहाँ बोल्दैछु। यति नै भन्न चाहन्छु।
हवस्, तपाईँको उपचारका लागि सहयोग प्राप्त होस् र तपाईँले चाँडै उपचार पाउनुहोस्, हामी यही कामना गर्छौँ। तपाईँको स्वास्थ्य लाभको पनि कामना।
हस्, हुन्छ।
आदरणीय दर्शक महानुभाव, मैले छोटो कुराकानी गरेँ जो विगत 4 वर्षदेखि बोन म्यारोबाट पीडित हुनुहुन्छ, झापा दमक 3 का ढुकुरपानी माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी अनुप बस्नेत। उहाँको उपचारका लागि डाक्टरले 20 लाख रुपियाँ लाग्ने भन्नुभएको छ र 20 लाख रुपियाँ उहाँले उपलब्ध गराउन सक्नुभयो भने उहाँ पूर्ण रूपमा ठिक हुनुहुनेछ र आफ्नो अध्ययनलाई पनि अगाडि बढाउन सक्नुहुनेछ भने आफ्नो परिवारलाई पनि उहाँले हेर्न सक्नुहुनेछ। र यदि तपाईँ पनि उपचारमा सहयोग गर्न चाहनुहुन्छ भने उहाँले भन्नुभएको सानीमा विकास बैङ्कको खाता नम्बर 002000005307120मा आफ्नो मनले चाहेअनुसार, आफ्नो इच्छाले चाहेअनुसार रकम जम्मा गरिदिन सक्नुहुनेछ। र त्यसै गरी उहाँको नाममा रहेको सानीमा विकास बैङ्कको यो खाता नम्बर भनेको डिस्क्रिप्सनमा पनि राखेका छौँ, तपाईँले त्यहाँ हेरेर पनि सहयोग गर्न सक्नुहुनेछ। तपाईँलाई फेरि पनि सहयोगका लागि हार्दिक अपिल गर्दै म तपाईँसँग अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK official.